घरमै अलिअलि तर सँगालेर, खेर गएको तर सँगालेर घिउ कसरी बनाउने भन्ने कुरा म यो भिडियोमा तपाईलाई सिकाउन गइरहेको छु। साथीहरू, भिडियो अन्तिम समयसम्म हेर्नु भने सबै कुरा तपाईले थाहा पाउनुहुनेछ। तपाईहरूले डेली ल्याउने आधा लिटर 1 लिटर दुधबाट खेर जाने तरलाई यसरी प्लेटमा अथवा कचौरामा सँगालेर तपाईले 10-12 दिनको तर सँगालेर मजाले घरमा चाहिने अलिअलि चाहिने घिउ चाहिँ बनाउन सक्नुहुनेछ। तपाईले यो भिडियोमा हेर्नु भने कसरी बनाउने एकदम सरल छ तरिका, तपाई आफै जान्न सक्नुहुनेछ। हेर्नु साथीहरू, मैले अलिअलि तर सँगालेर राखेको थिएँ, लगभग दुईटा प्लेटमा भएको थियो। यो 10-12 दिनको तर हो। यसलाई मैले एउटा भाँडामा हालेर हल्का पानी राखेर मजाले घोलेको छु। यसरी घोल्नुहोस् तपाईहरू पनि, जसले गर्दा यो लेदो बनोस्, नौनी जस्तो लेदो बनोस्। जाडोको जस्तो यो घिउ एका नौनी घिउ एकातिर मोही एकातिर छुट्टिँदैन। गर्मीमा चाहिँ एकै ठाउँमा हुन्छ घिउ, नौनी र मोही जे भनौँ एकै ठाउँ हुन्छ। त्यसलाई तपाईहरूले तताउनु भने घिउ आफै छुट्टिन्छ। ल हेर्नु साथीहरू, मैले यो तरलाई मजाले घोलेँ। अब म यो घोलेको तर हेर्न सक्नुहुन्छ, मजाले लेदो बनेको छ। अब म यसलाई आगोमा बसाल्नेछु र केही समय यसलाई तताउनेछु। ल है साथीहरू, घिउ बन्न सुरु भइसक्यो। अब एकछिन तताउँदा यो घिउ हामीले निकाल्न सक्नेछौँ। तपाईहरू पनि घरमा खेर गएको तरलाई सँगालेर यसरी नै अर्ग्यानिक तरिकाको घिउ बनाउन सक्नुहुनेछ। यदि तपाईले 2 लिटर 3 लिटर दुध डेली युज गर्नुहुन्छ भने त तपाईले आफूलाई चाहिने घिउ मजाले बनाउन सक्नुहुनेछ। हेर्नुहोस् कस्तो राम्रो घिउ, मिसावट बिनाको घिउ तयार भइसक्यो। यदि तपाईहरूलाई आफूलाई चाहिने घिउ यसरी नै थोरै होस् अथवा धेरै होस् तर सँगालेर घरमै घिउ बनाउन सक्नुहुनेछ। न तपाईलाई ठेकी चाहियो न कुनै मोही पार्ने साधन चाहियो। एउटा भाँडोमा आफै मजाले हातले घोलेर नौनी बनाएर घिउ निकाल्न सक्नुहुनेछ। ल हेर्नु साथीहरू, मैले गिलासमा घिउ खनाउन थालेँ। कति आउँदो रहेछ। सानो कचौराको एक कचौरा तर थियो, त्यसको घिउ कति लाग्दो रहेछ तपाईँ आफै हेर्न सक्नुहुन्छ, तपाईँको आँखा अगाडि छ। र यसरी नै तपाईँले आफ्नो घरमा बनाउन सक्नुहुन्छ। ल हेर्नुहोस्, आधा गिलासभन्दा बढी घिउ निस्किएको छ, कस्तो स्वच्छ सफा। तपाईँले पनि यो पहेँलो हुने तरिकाले तताउनु होला, नत्र फेरि त्यति स्वाद हुँदैन। यदि राम्रोसँग तताउनु भएन भने त्यो जुन सेतो सेतो फिन हुन्छ त्यसलाई यस्तै पहेँलो हुने तरिकाले तताउनु होला। ल हेर्नुहोस् साथीहरू, गजबको घिउ निस्क्यो है त। तपाईँहरू पनि खेर गएको तरबाट घरमै बसी बसी घिउ निकाल्न सक्नुहुनेछ। आफ्नो बालबच्चाको लागि अनि खुवाउन सक्नुहुनेछ यस्तो घिउहरू, स्वच्छ ताजा घिउ है त साथीहरू। ल भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गर्न नबिर्सिनु होला है त साथीहरू।